Action.
Hello, thank you.
Thank you.
के छ त फिल्म, के लाग्यो, कस्तो लाग्यो?
Film एकदमै स्टोरी लाइन मलाई एकदमै राम्रो लाग्यो हुन्छ नि।
एकदमै धेरै
अहिले पनि ढुकढुक हुन्छ नि, त्यो ढुकढुक ढुकढुक परिरहेको छ, गुजम्स आइरहेको छ होइन।
गुजबम्स।
त्यो सस्पेन्सहरू एकदमै एभ्री सिनमा सस्पेन्सहरू रहेछ। सो बिस्तारै सस्पेन्सहरू खुल्दै खुल्दै जान्छ, एकदमै मजा आयो।
वर्षाजीलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै धेरै मन पर्यो। विशेष गरी सबैजनाको एक्टिङ त छँदैछ, सबभन्दा धेरै मन परेको चाहिँ मलाई स्टोरी हो होइन। स्टोरी चाहिँ एकदमै एकदमै धेरै राम्रो लाग्यो, एकदमै मन छोएको थियो। र उसले भनेको जस्तै एकदमै ट्विस्ट एन्ड टर्न्सहरू, एकदमै सस्पेन्सहरूले चाहिँ अझ धेरै इन्ट्रेस्टिङ बनायो फिल्मलाई। सो या, अब धेरै सस्पेन्स चाहिँ नखोलिहालौँ, धेरैजनाले हेर्नु।
पल चाहिँ एक्टरहरूको पर्फर्मेन्स कस्तो लाग्यो?
पर्फर्मेन्स एकदमै राम्रो छ, पुष्पको एकदमै राम्रो काम छ, पहिलाभन्दा झनै बेटर छ। अनि त्यसपछि साम्राज्ञीको त झनै भन्नै परेन, एकदमै राम्रो छ। र नयाँ हाम्रो देविकाजीको पनि एकदमै मन पऱ्यो।
तपाईँले कुन चाहिँ पार्टमा चाहिँ आफूलाई रिलेट गर्नुभयो?
रिलेट
पुष्पको पार्ट होइन,
होइन, यो मायाको, यो लभको हुन्छ नि, त्यो कस्तो डेडिकेसन के होइन, त्यो लभमा डेडिकेट भएको हुन्छ नि, त्यो चाहिँ छ। मलाई चाहिँ
वर्षाले चाहिँ आफूलाई कुन चाहिँ पार्टमा रिलेट गर्नुभयो?
म त्यस्तो डिपली एकदमै प्यासनेट भएर चाहिँ त्यसरी कसैलाई पनि माया गरेको छैन अहिलेसम्म। भनिन्छ नि धेरै चिनी खायो भने तितो हुन्छ भने जस्तै। सो त्यस्तो एकदमै रिलेट गर्नुपर्ने चाहिँ अब अलिअलि गीतहरूको सिक्वेन्सहरूमा चाहिँ अलिकति इमेजिन गरिन्छ होइन, त्यही नै हो। र कामको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई सबभन्दा राम्रो काम साम्राज्ञीको लागेको थियो। उसको काम एकदमै धेरै मन पर्यो। अलिकति डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट भनौँ, अलिकति मात्रै होइन, एकदमै डिफ्रेन्ट काम गरेको छ उसले चाहिँ। र पुष्पको पनि एकदमै राम्रो छ। रेबिका नयाँ न्यु कमर भएर पनि उसले एकदमै राम्रो काम गरेको छ।
र अर्को एकजना ब्रो हुन्थ्यो नि राजु, उहाँ पनि एकदमै राम्रो छ।
राज
जस्तो यश र मधुर,
अलिकति नोकझोकहरूमा चाहिँ हुन्छ त्यस्तो होइन। जस्तै अब म रिसाएर घर जान्छु भने ऊ फकाउँदै आउने, त्यो पार्ट चाहिँ त्यो रिलेट
घर नगएको पनि होला नि उदाहरण, तपाईँ जान्छु भने
होइन, तर म त घर जान्छु, उसैले ड्रप गरिदिन्छु मलाई चाहिँ।
अनि भरे
जस्तो राज र यशको जुन क्यारेक्टरमा पलजीले पनि भन्नुभयो होइन, त्यस्तो कोही तपाईँको पनि लाइफमा बेस्ट फ्रेन्ड टाइपको हुनुहुन्छ?
एकदमै हुनुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ।
नभन्नु।
अहिले तपाईँको अब नयाँ प्रोजेक्टहरूको बारेमा केही भन्नु?
नयाँ प्रोजेक्ट भोलिको दिनदेखि हामी म यस्तो गीत गाउँछु सुटिङमा जाँदैछु। सो आज एकदमै हुन्छ नि काम धेरै थियो मेरो, त्यही पनि नेपाली फिल्म प्लस मेरो साथी पुष्पको लागि र नवल दाईको लागि चाहिँ।
बिचकै मान्छे बोलिदिनुहोस्, विशालजी बिचमा बस्नु भएको छ, फिल्म कस्तो लाग्यो नारायणी?
हजुर, अब अलिकति भिन्नै सब्जेक्ट पनि रहेछ है। अब यसमा यो अलिकति च्यालेन्जिङ पनि थियो, त्यो च्यालेन्ज राम्रोसँग एक्सेप्ट गर्नुभएको छ। र मलाई चाहिँ नवल दाईको फिल्म हेर्दाखेरि कस्तो लाग्छ भने साह्रै सुन्दर फिल्म बनाउनुहुन्छ क्या उहाँले। टप टु बटम परिवारका हरेक सदस्यसँग बसेर हेर्न सकिन्छ अनि विषयवस्तु के हो त्यो एकदम क्लियर रूपमा स्क्रिनमा प्रेजेन्ट गरिदिनुहुन्छ, कुनै कन्फ्युजन रहँदैन। त्यो यो पटक पनि जारी छ र एउटा पारिवारिक सिनेमा बनेको छ, अत्यन्त सुन्दर छ। र सिनेमाले दिन खोजेको म्यासेज कहिलेकाहीँ म्यासेज डिरेक्टली दिनु पर्दैन, इन्डिरेक्टली घुमाएर पनि कान समात्न सकिन्छ भने जस्तो नवल दाईले जुन घुमाएर कान समात्नु भएको छ त्यो चाहिँ एकदमै मलाई बेस्ट लाग्यो।
ओके, के के तपाईँ त नवल सरसँग महसो सर पनि काम गर्नुभएको छ, भागसानी भागमा पनि, र उहाँको यो उहाँले निर्देशन गरेको फिल्म चाहिँ कतिको मन छोयो तपाईँलाई?
भागसानी भागमा। नवल दाईसँग एउटा छुट्टै खालको इमोसन छ मेरो होइन। करियरको सुरुवाती दिनमै मैले काम गर्ने अवसर पाएँ एउटा यस्तो निर्देशकसँग जसले चाहिँ भित्रको गुदी भन्छ नि, हामीहरूले गुदी मिस गर्छौँ भन्छ नि नेपाली फिल्ममा, त्यो गुदी समात्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिजलाई भिजुअलाइज पनि गर्न सक्ने र पर्दामा उतार्न सक्ने खालको क्यापेबिलिटी राख्नुहुन्छ नवल दाईले। सो उहाँसँग काम गर्दाखेरि जहिले पनि एक किसिमको एक्टरको लागि चाहिँ एक्टरको पर्फर्मेन्स चाहिँ त्यो स्क्रिनमा अडियन्ससँग रिलेट हुनसक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। मैले दुईवटा मुभी गरेँ उहाँसँग र यो फिल्ममा मलाई किन लिनु भएन मलाई थाहा छैन। मैले निस्किने बित्तिकै नवल दाईलाई सोधेको थिएँ, नवल दाई हजुरले जहिले पनि मेरो फेभरेट एक्टर के के भन्नुहुन्छ, तर यो फिल्ममा मलाई किन लिनु भएन? जब कि यो ठाउँ मैले ठाउँ देखेँ, आफू हटाउने एक दुईवटा ठाउँ देखेको थिएँ, मलाई किन लिनु भएन भनेर सोधेँ। अनि उहाँले यस्तो अप्ठ्यारो क्वेसन सोध्यो, अब अर्को फिल्म प्रमिस गरेको छु भन्नुभएको छ है, मैले मिडियामा भनिसकेको छु। सो दाई फस्नुभयो।
कुन चाहिँ ठाउँ बेस्ट लाग्यो, साम्राज्ञीजीको ठाउँ कि रेबिकाजीको ठाउँ बेस्ट लाग्यो?
हजुर दुवैजना
त्यो होइन, पार्टी भइरहेको बेलामा धेरै मान्छे हुनुहुन्छ।
पछाडि।
कमेडी
हजुर, उहाँ त्यही जोनमा हुनुहुन्छ अहिले।
ट्राई गरे।
होइन, रेबिकाजीको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। दुवैको क्यारेक्टर एकदम ब्यालेन्स छ। यस्तो खालको विषय उठाउनु आफैमा यत्रो ठुलो रिस्क छ होइन, हामी सोच्न पनि सकिरहेको हुँदैनौँ। त्यो चिजलाई चाहिँ ब्युटिफुल्ली पर्दामा उतारिदिनु भएको छ र यति ब्यालेन्स कि हामीले नजरअन्दाज गरेको खालको जेन्डरलाई चाहिँ रिस्पेक्टफुल वेमा कसरी देखाउन सकिन्छ, त्यो इमोसन्सलाई चाहिँ कतै हर्ट हुने मौका दिनुभएको छैन। मलाई कस्तो डर लागिरहेको थियो, यस्तो रिस्की सब्जेक्ट छ, कतै न कहीँ कोही हर्ट हुन्छ कि अफेन्डेड हुन्छ कि भन्ने। तर यो चिज चाहिँ नवल दाइले मात्र गर्न सक्नुहुन्छ कि एकदम ब्यालेन्स्ड वेमा चाहिँ पोर्ट्रे गरिदिनु भएको छ। सो म एकदमै खुसी छु आज यो फिल्म हेर्न पाउँदा। दर्शकहरूलाई चलचित्र हलमा लागिरहेको छ, त्यसकारण प्लिज गएर मारुनी हेरिदिनुहोस् भन्न चाहन्छु। त्यसै कारण पनि धेरै करोडौँ लगानीमा बनेको हिन्दी फिल्मभन्दा पनि पहिलो रोजाइ मेरो लागि त जहिले पनि नवल दाइको फिल्म नै हुन्छ।
अरब
त्यसकारण पनि हामी यहाँ छौँ। दर्शकहरूलाई पनि म त्यही रिक्वेस्ट गर्न चाहन्छु।
के रिमाजी तपाईँको भर्खर
पालो आयो रिमाको।
रिमाजी सबैतिर हेर्नुहोस् है।
ए हस् हस्, एक लट होइन। युजली नेपाली फिल्म हेर्दाखेरि चाहिँ कहिले जहिले पनि फिल्म हेरेर हलबाट निस्किँदाखेरि यो फिल्मको गीतको पाटो राम्रो हो अथवा हुन्छ नि एक्टरहरूको पर्फर्मेन्स राम्रो हो, तर पनि के के नमिलिरह जस्तो फिल हुन्छ कि जहिले पनि। अनि जहिले पनि हामीले कुरा गर्दाखेरि चाहिँ राम्रो पक्षको मात्र कुरा गरिरहेका हुन्छौँ। ओभरअल यहाँहरूले पनि प्रश्न गर्नुहुन्छ नि तपाईँलाई कस्तो खाले चलचित्र गर्न मन छ भनेर। सो मेरो लागि चाहिँ मारुनी त्यस्तो खाले चलचित्र हो जस्तो खाले चलचित्र मलाई गर्न मन छ। ओभरअल डिरेक्टरको काम चाहिँ फाइनल प्याकेजिङमा चलचित्रको आउटपुट कसरी निस्किन्छ भन्ने कुरा हुन्छ। त्यो हिसाबले चाहिँ कलाकारको काम राम्रो, गीत राम्रो, पर्फर्मेन्स राम्रो, सबै चिज आफ्नो ठाउँमा छ होइन। तर त्यो बाहेक the main important thing is overall चलचित्र राम्रो छ मारुनी चाहिँ। सो मलाई चाहिँ एकदमै मन छोयो। एन्ड एज विशाल दा र केकीले भने जस्तो चलचित्रमा सबै प्याकेजिङ एकदम पर्फेक्ट भएर निस्किएको र ओभरअल प्याकेजिङमा फाइनल आउटपुट चाहिँ राम्रो चलचित्र बनेको जस्तो लाग्यो मलाई चाहिँ।
मैले एक्सपेक्टै गरेको थिइनँ यति पोजिटिभ रेस्पोन्स आउँछ भनेर। I am very much happy. I want to thank all the team and all the media person. Thank you so much. Thank you so much.
यहाँको राज खोलिदिनु होला यहाँको।
राज खोलिसक्यो तपाईँहरू।
अलिक ठुलो स्वर है,
साम्राज्ञीले बिचमा राख्नु।
अलिक ठुलो स्वर है।
के हो?
ओके साम्राज्ञीजी, कस्तो फिडब्याक पाइरहनु भएको छ? सिनेमा रिलिज भएको 2-3 दिन भयो, दर्शकहरूले के भन्नुभएको छ?
I think अहिलेसम्म मैले जति पनि मुभी गरेँ, this is the first movie कि मैले यति पोजिटिभ रेस्पोन्स पाएको। मेरो एक्टिङमा होस् कि मेकिङ वाइज होस् कि हरेक कुरामा। मेरो जति पनि जसले अहिलेसम्म मेरो मुभी हेर्नु भएको थिएन होइन, उहाँले पनि मलाई यति लामो लामो मेसेज पठाउनु भएको छ कि त्यो पनि सिन बाई सिन, त्यो एउटा एउटा त्यसको बारेमा लेखेर। सो एकदमै टचिङ लाग्यो, एकदमै आफै बिलिभ भइरहेको छैन कि हामीले एउटा यस्तो राम्रो मुभी बनायो भनेर।
हाम्रो फिल्डमा यस्तै साथीहरू धेरै हुनुहुन्छ होइन, हाम्रा साथीभाइहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूबाट पाएको रेस्पोन्स के छ?
हजुर। हजुर हजुर। उहाँहरूले पहिल्यै मलाई माया गर्नुहुन्थ्यो होइन। त्यसको माथि मेरो आफ्नै पनि धेरैजना साथीहरू छन्, तर यो मुभीले गर्दा चाहिँ झन् अझै माया पाएको छ हामीले। अनि उहाँले धेरै प्राउड भएर म एकदमै खुसी लाग्यो तपाईँले हाम्रो रोल खेलिदिनु भयो होइन, हामीलाई रिप्रेजेन्ट गरेर यस्तो मिठो एउटा रोल यसरी प्रेजेन्ट गर्नुभयो भनेर धेरैजनाले एकदमै राम्रो भन्नुभएको छ।
उहाँलाई सामुन्ने देख्दाखेरि के लाग्छ हाम्रो राजीलाई, पर्दाको राजीलाई?
कहाँ आज मैले पनि आफै फर्स्ट टाइम मुभी हेरेको होइन, अनि म त एकछिन ठ्याक्क ऊबाट म हुँदाखेरि के त्यो चेन्ज, हामी त एउटै देख्दो रहेछ, कस्तो मिलेको भयो कि।
प्रोड्युसरजी।
एकचोटि पनि हामीलाई हँस केही बोर फिलै भएको छैन।
जस्तो अब फिल्म मन पराउनु
हुन त अब मान्छे अनुसार हुन्छ, सबैजनाको अब हेर्ने बुझ्ने त्यो डिफ्रेन्ट हुन्छ।
होइन, एज अ अडियन्स चाहिँ भन्नु पर्दाखेरि त मैले त केही पनि कमी कमजोरी देखेन।
सरी।
जस्तो यस अगाडि चाहिँ साम्राज्ञीको धेरै फिल्महरूले एकदमै सेयर बम्पर गरेको छ।
हजुर हजुर।
जस्तो अब हामीलाई थाहा छ एउटा साउथ फिल्म रिलिज भइरहेको छ, त्यसले गर्दा अलिकति जति हुनु पनि भइरहेको छ नि, यसमा साम्राज्ञीले अझै फिल्म भइदियो कि होइन भन्ने पक्कै फिल भएको
I mean of course त्यो बिहान उठ्दाखेरि जब म एभ्री डे त्यो हेरिरहेको थिएँ होइन, रियलाइज गरिरहेको थिएँ लाइक अलि, किनकि मुभी यस्तो राम्रो बनेको छ भनेर होइन, अलिकति अलिकति नराम्रो लागेको थियो मलाई, पुनम दिदीलाई होइन। पछि गएर फेरि जब म मेरो इनबक्स खोल्छु, जतिजनाले हेर्नु भएको छ नि, उहाँले नराम्रो भन्नु नै भएको छैन। यहाँसम्म के भएको थियो भने यति धेरै मेसेज आएछ कि मलाई हाम्रो काठमाडौँ भ्यालीबाट मुभी हेर्नु जाने भनेर उहाँले बुकिङ गर्नुभएको छ, पुग्दाखेरि सो क्यान्सल गरिदिएको छ। अनि त्यो कुरामा चाहिँ मेरो फ्यान्सहरूले हामीलाई तपाईँको मुभी हेर्नु मन छ, हामी टिकट किनिसकेको मान्छेले पनि मुभी हेर्नु पाएको छैन, यो के भएको भनेर मलाई क्वेसन आइरहेछ कि मलाई पनि थाहा छैन यो के भइरहेछ भनेर कि जब कि मुभी हेर्ने मान्छे आफै गइरहेछ तर दिइरहेको छैन, पाइरहेको छैन। अनि जसले हेर्नु भएको छ कसैले पनि नराम्रो भन्नु भएको छैन, एकदमै राम्रो रेस्पोन्स आएको छ। I think यो मेरो करियरमा यति पोजिटिभ रेस्पोन्स भनेको यो मेरो फर्स्ट टाइम हो, not just मेरो, लाइक हाम्रो यो टिमको नै कि पुनम दिदीको सेकेन्ड मुभी हो, उसको फर्स्ट मुभी हो, पुष्पको, हाम्रो आयुषको होइन, यस्तो राम्रो कसैको पनि एकचोटि पनि एउटा नराम्रो क्वेसन आएको छैन। सो त्यसमा चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु। हजुर, त्यस्तै भनौँ।
तिज लागेको हो कि क्या? हिजो त एकदम तिज लागेको थियो होइन।